सादिने माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो। ए है छुइयामा।
हौ भेना, हामी त तयार भएर नि जाने बेला भइसक्यो, तपाईँ त तयार हुनुभएको छैन?
के भन्छ यो यति छिटै? म त यहाँ अलिकति भैँसीलाई घाँस काटेर जाउँ भनेको।
छिटै त अनि बाख्रा बेच्नुपर्ने, बाख्रा बिक्री भएन भने फेरि फर्काएर ल्याउनु पर्ने, फेरि अहिले बर्खाको टाइम छ, भरे पानी पनि पर्ला।
कुरा त ठिकै गरिस्, तेरो बाख्रा बिक्री भएन भने तँ त बिजोग हुन्छेस् नि, म त तेरो लुगालाई लिएर गइहाल्छु।
ए बाख्रा बिक्री होस् या नहोस् न, म त तिमीहरूको पछि पछि लाग्ने हो। कहाँ म घर एक्लै आउँछु? हाम्रो सुटीले मार्दैन म एक्लै आएँ भने?
त्यस्तो होइन हौ साली नानी, यहाँ कुरा बुझ। यदि बाख्रा बिकेन भने हामी भाग्दा तेरो बाख्रा पनि हाम्रो साथमै लानु परेन? बाटैभरि बाख्राको खुट्टाको डामै डाम बसेको हुन्छ होला, फेरि हामीलाई खोज्न सजिलो हुन्छ होला, फेरि बाख्रा पनि त बे कि बे गरेर कराउँछ होला नि त्यो।
त्यस्तै हुन्छ होला भनेर त छिटो जाउँ भनेको त।
त्यही त हौ साली नानी, उता उता भागौँ भन्ने कुरा पनि छ, फेरि घरमा एउटा भैँसी छ, घाँस पनि काट्नु पर्यो, एक्लै हुन त साह्रो छ नि हौ साली नानी।
खै के गर्नुहुन्छ है भेना, छिटो छिटो गर्नु, हामी त तयार भइसकेको नि।
होइन, अहिलेसम्म मेला गएको छैनौ? छिटो जाऊ, बाख्रा बेचेर छिट्टै घर फर्केर आऊ। हावाहुरी आउँछ, बाटोमा बिजोग हुन्छ, घरमा पनि अलपत्र छ।
अब जानुको लागि रेडी हुँदै गरेको नि, घरमै पालेको बाख्रा हो, माया लाग्छ, अन्तिम खरिदिक दिएर आएको नि।
माया त सबैको लाग्छ नि, आफूले पालेको चौपाई आफैसँग राख्नु जस्तो लाग्छ, तर के गर्नु, मायाले संसार थाम्दैन।
के गर्नु आमा, नपाल्दा पनि नहुने, पाल्दा पनि यस्तै मात्र हुने।
होइन त, गफ मात्रै लडाएर बस्ने हो कि ढिलो भइसक्यो त?
लुगा नुहाउँदै हुनुहुन्छ हौ, त्यही भएर एकछिन पर्खेको नि।
यही 10 बजिसक्यो, भरे राति मात्रै आऊ न, मैले जानेको छु तिमीहरूलाई।
यो आमा त काम बनाउनु भन्दा धेरै गनगन गर्नुहुन्छ हौ, अहिले फेरि जाँदिनँ अनि थाहा हुन्छ।
धेर घुर्काएर नबस है, अहिले यो लट्ठीले ठुक्क हान्छु नि। अस्ति मैले के के भनेको थिएँ?
होइन हौ आमा, यतिको उमेर पनि यस्तो हुनुहुन्छ तपाईँको वयसमा त।
मेरो वयसमा त बरगोरु नारेको जत्तिकै नारिन्थेँ, तिमीहरू जस्तो हो र?
खोइ तपाईँको वयसमा के गर्नुहुन्थ्यो हुन्थ्यो नि, मेरो आँखाले देखेन।
तेरो मुख धेर फेफे गरेर नबस है, छिटो जा।
छ्या, यो हाम्रो आमा त कति साह्रो कराएको, उतै उतै पहिला गइदिन्छु अनि थाहा हुन्छ।
होइन हौ आब्रे, किन पो बोलाएको थिइस्?
17 गते बेलुका त चेलीहरू पनि आइपुग्छन् होला, 18 गते त हामीले वर्षौनी चोखोबा पूजा गर्ने गरेका छ, त्यही भएर यसो सल्लाह गरौँ कि भनेर बोलाएको नि।
ओहो, त्यो त मैले बिर्सी पो रहेको थिएँ। साँच्ची त हामीले त्यो पूजा त गर्नै पर्ने पो हुन्छ त। फेरि हामीले त्यो पूजा गरेन भने त दुख बिराम हुन्छ भन्छन् पहिलेका बुढापाकाले।
मैले पनि त बिर्सिरहेको थिएँ नि, अघि बिहान पो यसो क्यालेन्डर हेर्दाखेरि पो ठ्याक्कै याद आयो, त्यही भएर तँलाई बोलाएको नि।
धन्न पात्रो हेर्न भ्याएछस् आज। आज नहेरेको भए बर्बाद हुन्थ्यो, पाहुनापति एकचोटि झ्याप्पै आउँथ्यो, हामी नि कामै काममा व्यस्त। अब गर्ने भनेको हामी युवाहरूले नै हो, हामीले पनि बिर्सिनु थाल्यो भने त हाम्रो संस्कार त्यसै हराउँछ।
हो नि, 10 लिम्बू 17 थुमको आफ्नो आफ्नै महत्त्वपूर्ण चाडहरू छ है, जस्तै हाम्रो यो चोखोबा कति महत्त्वपूर्ण छ।
तँ पनि आजभोलि निकै बुझ्ने भइसकिस् है। यो चोखोबा पूजा भनेको हाम्रो पिता पुर्खाहरूले मनाउँदै आएको हो, यसलाई हामीले पनि मनाउनुपर्छ र सिक्दै जानुपर्छ। अब के के हुने हो, तयारी त गर्नुपर्छ नि,
मलाई अझै याद छ, बाजेले घरको पिँढीमा बसेर सुनाउनुहुन्थ्यो, हाम्रो यो चोखोबा पूजामा त ठुलो भाले लगेर जानुपर्छ भनेर भन्नुहुन्थ्यो, अनि चेलीहरूले पनि ठुलो भाले लिएर आउनुहुन्थ्यो। अहिले आएर चाहिँ नैवेद्य फलफुलले पनि पूजा गर्ने गर्दछौँ।
हो नि है। यो चन्दी पूर्णिमा त चेलीहरूले पनि ठुलो ठुल्ठुलो भाले ल्याउनुहुन्थ्यो। हामी पनि कति ठाउँमा पालिन्थ्यो त्यो देउताको नाममै भनेर। चन्दी पूर्णिमाको दिन सानो बच्चा राखेर उसको सट्टा चाहिँ त्यो भाले लाने गरिन्थ्यो। अनि त्यो पूजा गर्ने ठाउँमा हाम्रो बचपनकालको कुरा सम्झौँ त एकचोटि, कस्तो रमाइलो हुन्थ्यो है।
साँच्चै नै हरे, त्यो पूजामा त नि त्यो भालेको खुट्टा पखेटा काटेर चामलसँग मिसाएर कस्तो मिठो हुन्थ्यो है। तर मलाई एउटा कुरा मात्रै चित्त बुझ्दैन थियो क्या।
हो, त्यो त साह्रै मिठो। अनि तँलाई चाहिँ के कुरामा चित्त बुझ्दैन थियो हौ फेरि? त्यो बचपनकालको अझै याद आउँछ तँलाई?
तँलाई थाहा छ, त्यो ठुलो भालेको त टाउको नै झन्डै एक पावा हुन्छ। अनि त्यो टाउको जति त सबै भेला गरेर सबै पुजारीले लगेर जान्थ्यो क्या। त्यसैमा चित्त नबुझेको क्या मलाई।
त्यो त पुजारीको रोजै भन्दा भइगयो नि त। बिहानैदेखि केही नखाइकन घरको काम सबै छोडेर सबै दाजुभाइहरूको लागि अब उसले बलमान, पैसा, सम्पत्ति, अन्न बाली सबै मागिदिएको हुन्छ। त्यति लिएर म के त्यस्तो सानो कुरामा चित्त नबुझाइ बसेको हो? त्यस्तो कुरा गर्नु हुँदैन।
होइन, त्यति बेला मलाई लागेको कुरा तँलाई भने। अनि त्यो भालेको पूजा गर्नेले त टाउको लिएर जान्छ, अनि त्यो नैवेद्य फलफुल मात्रै पूजा गर्ने पुजारीले चाहिँ के लिएर जान्छ? त्यो स्याउको डल्ला डल्ला लिएर जान्छ होला है।
स्याउको डल्ला पनि त महँगै पर्छ, 300 रुपियाँ केजी पो पर्छ त अहिले। तर हामी त्यसो भन्नु हुँदैन, आफ्नो आफ्नो तरिकाले मनाउने विधि हो। अब यता फुकु विधिले मनाउनेले त्यही नैवेद्य, स्याउको डल्ला, लड्डु सड्डु लिएर जान्छ। अब यता काट्ने मार्ने गर्ने ठाउँमा त्यही भालेको टाउकोहरू लिएर जान्छ। यो त एउटा हाम्रो संस्कार हो नि, यो त हाम्रो पिता पुर्खाले मनाउँदै आएको चिजले चाहिँ हामीले मनाउँदै जानुपर्छ, सिक्दै जानुपर्छ भन्ने मात्रै हो नि।
ए, हामी त गफै गफमा बचपन कालमा पो पुगेछौँ। साँच्चै यसपालको माघ पूजामा कति पैसा निकाल्नु पर्ने?
पहिले पहिले पो हामीले एकै ठाउँ पूजा गरिन्थ्यो, धेरै मान्छे हुन्थ्यो, धेरै खर्च हुन्थ्यो। अहिले त आफ्नो आफ्नो तरिकाले दुई विधिबाट पूजा गर्न थालेको छौँ हामीले। अब त्यति धेरै खर्च हुँदैन, थोरबोत मिलाएर गर्नुपर्छ नि। आखिर घरमा पालेको भाले छँदैछ।
तेरोमा भालेको मासु पाक्ने रहेछ, मेरोमा फलफुल। तेरोमा भालेको मासु खाउँ, मेरोमा फलफुल खाउँ। हामी दुई मिलेपछि सकिगयो त, कसको केही लाग्छ र?
ह्याङ्ग सिखाने हो, अब आनगे बात हो, आशा भाँगा अङ्ग ल रे के जोक्छु।
होइन, यो हरि दाइ पनि तयार हुनु भएको नै रहेछ। अनिसकोमा गएको, अनिस पनि तयार भएको नै रहेछ। बाटोमा रात पर्छ, तपाईँहरूलाई थाहा छैन? हाम्रो के सल्लाह थियो?
के भन्छ यो? त्यो तिमीहरूलाई पर्खिँदा पर्खिँदा नआएर एकछिन यहाँनिर टाइम पास पो गर्दै बसेको त। आफै ढिलो गर्छ, आफै ठुल्ठुलो कुरा गरेर आउँछ। तिमीहरू चाहिँ आइसकेको? खोइ बाख्रा अनि?
कहाँ, म त अघि बिहानै उठेर सिँगार पटार गरेर तयार भइसकेको नि। घरि अनिसलाई बोलाउनु कुद्छु, घरि हारबेती लुगालाई बोलाउँदै ठिक्क हुन्छ। कति न मैले बिहे गर्नु जतिकै भयो हौ दाजु।
होइन हो, नानी पाउनु पहिले कहिले, कुकुर बुन्नु पहिले भने जस्तै गर्छ नि त। छिटो गएर छिटो गर्नुपर्छ है, भरे रात पर्छ, बाख्रा बिक्री भएन भने अर्को तनाव हुन्छ, उदेक लागेर आउँछ। नाम पनि हाब्रे हारबेती। भाग्नुभन्दा पहिले बेहुला बेहुली चाहिँ यत्तिकै सिँगारेर बसेको छन् कि क्या होइन? लाटाहरू।
अन्त हौ दाजु, उनीहरूकै लागि भनेर कत्रो दुःख गरिरहेको छु म यहाँ। केही कथामाले हाम्रो आमा थाहा पायो भने अहिले जानै दिँदैन, अनि खान्छ खुदो यति।
अथवा सानो पनि छस् कि एकचोटि त्यो अनिसको घरमा कुद्दै कुद्दै जान, त्यो लट्ठो अझै पनि तयार भएको छैन कि? अनि के गरेर पो ढिलो गर्यो तिनीहरू?
छ्याउ दाइ, म जाँदिनँ यता पर र उता कुता यता म गरिसकेँ।
जान जा, तँलाई म फेरि बजारमा फ्रुटी किनिदिन्छु।
छ्याउ दाइ त, भरे त्यहाँ बजारमा फ्रुटी मात्रै किन्न नकिनिदिनु, म मारिदिन्छु राख्छु। काहीँ नभएको उनीहरूको बिहे गरिदिनु पर्ने छ, हामीले बिहे गर्नु जतिकै पो। ओ भेना, ओ आब्रे, अहिलेसम्म तयार हुनुभएको छैन?
तयार हुँदैछौ, यहाँ चप्पल सफा गर्दैछु, भरे चट्ट देखिनु परेन।
तर हाम्रो हारबेती लुगा त उस्ता उस्तै लाग्छ। हारबेती लुगालाई अघि बिहान उठाएको ठ्वास ठ्वास पार्दै सुत्छ।
म पनि अघि उठिरह त, यो चप्पल पो अलिक मैला थियो र यसो सफा गर्दै थिएँ क्या। अनि तेरो हुनेवाला भेडाको खुट्टामा चप्पल टिलिक्कै टल्किनु परेन, यी हेर त।
छ्याउ यो भेना त यो चप्पल तयार गर्नुपर्ने, त्यतिकै टल्किरहेछ त कालो।
अँ है, तेरो पनि साह्रै टल्केको छ है कालो।
अँ है, तपाईँको भन्दा त राम्रो छ नि यहाँ, यी हिजो अस्ति मात्रै किनेको नि।
हो रहेछ, राइट लेखेको।
अँ है, धेरै गफ नगरी बस्नु। तल हरि यत्रो बुके परोटी जस्तो रिसले फुलेर बसिरहेछ। झन् अघि बिहानै आएर छिटो तयार हुने भनेको त छोरी मान्छे भन्दा परेछो गर्नुहुन्छ त। के बिहे गर्नु मन छैन तपाईँलाई?
भोके रोटी जस्तै फुल्या छ अरे। ल ल साली नानी, हतार नगर न, म छिटो गर्छु।
यो मेरो हुनेवाला भेनाको त हतार हतारमै जिन्दगी बित्ने रहेछ। अलि छिटो आउनु, म नि बाख्रा लिएर त्यहाँ चौतारीमा बस्दै गर्छु, छिटो आउनु है।
बे नगरौँ भने गाउँभरिकोले कुरा गर्ने, बे गरौँ भन्दाखेरि केमा तालमेल मिलेन मिलेन, फेरि यति बेलै चप्पल फोहोर हुनुपर्ने। ठुक्क जिन्दगी मार्दो सर्काएर गयो सालीले। अब तिनीहरू कहाँ पुगे नि, पर्खिन्छु त भन्दै थियो, अब हरिले मार्ने भयो मलाई। अघि खबर आयो फुलेको छ भनेर।
आमा लु हामी बजार गएको है।
ल ल, तयारी भइसकेको? खोइ तेरो लुगा चाहिँ?
खै हो यो हाम्रो लुगा त के भएको भएको अघिदेखि अब ल निस्क्यो हौ ल निस्क्यो भन्छ, निस्किँदै निस्किँदैन। यसो म चाहिँ बाख्रा डोराउँदै गर्नु पर्यो भनेर नि।
खै उसको बाउ पनि पहिला कता कता जाने बेलामा त्यस्तै थियो, छोरी पनि त्यस्तै निस्केछ। यो भँदै नि त बा कुम्बालिङ्गे पेर छ।
खै बाउपट्टि गयो कि आमापट्टि गयो, म चाहिँ बाख्रा डोराउँदै गर्छु।
त्यहाँ बाख्रा बेचेर घरमा खुरुक्कै फर्केर आउने, फेरि त्यो लेख्री लेख्री गर्दै हिँड्ने होइन नि, पैसा हराउँछ, पैसा च्याप्पै समातेर आउने, फेरि पैसा हरायो भने के गर्नुपर्छ राम्रोसँग थाहा छ नि मलाई। तिमीहरूलाई घरमा बासै दिन्न।
बाख्रा चाहिँ बिक्री हुने हो कि होइन, पैसा चाहिँ च्याप्पै चेपेर ल्याऊ भन्नुहुन्छ। कुरा सुन्दा पनि म त के हो के हो रिस मात्रै उठ्छ। हन गाउँ छोडेर यत्रो माथि आइसकेँ, यिनीहरू दुईटा त आउँदैन त हौ। जुन छिटो गरौँ है भनेर त भनेको त आउँदै आउँदैन त यिनीहरू त, छ्या हौ। के यिनीहरू त खै हौ आउँदैन त हौ। अब एकछिन बाख्रा बाँधेर पर्खिनु पऱ्यो यता। यतै यहीँ छ। ए हो खै यहाँ आउँदैन त यिनीहरू त। मेरो बाख्रा खै? ला ला मैले त यहीँ पो बाँधेको थिएँ बाख्रा, कता गयो त? यो दुईजना पनि आउँदैन। ला मेरो बाख्रा कहाँ गयो नि? आमाले थाहा पाए पनि मार्छ अब। जुन स्कुलको पैसा फी पैसा तिर भनेर बेच्नु जा भनेको त अब मार्ने भयो मेरो बाख्रा। फेरि फुस्केर घर पो गयो।
होइन, कति छिटो डाँडा काट्यो कि क्या हो यिनीहरू त, त्यतिको चाहिँ भेटाउँदिनँ त।
भेना मेरो बाख्रा
किन रुँदै आएको, के भयो?
हेर्नु न भेना, तपाईँहरू ढिलो आउनु भएर एकछिन रुखमा बाख्रा बाँधेको थिएँ, रुखमा बाख्रै छैन। अब के गर्नु म, आमाले मार्ने भयो नि अब। ला
कहाँ बाँधेको थियो? खै हेर्नु जाउँ त।
उयो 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 रुखमा बाँधेको थिएँ, अहिले छैनै छैन त्यहाँ।
होइन, तैँले बाख्रा यहीँ बाँधेको?
मैले यहीँ बाँधेको थिएँ हौ। अब ला के गर्नु अब।
ला छैन त नि, डोरी पनि छैन। होइन, हाम्रो गाउँमा त अनि बाघहरू पनि आउँदैन। हरि खोइ
हरि पनि आएको छैन, आरुति पनि आएको छैन, त पनि आएको छैन, सबै अहिले भर्खर आएछ। अब बाख्रा पनि हराइगयो, के भन्नु नि ला। अब
के भयो?
के हुनु नि, हुनुसम्मै भयो। त्यहाँ यसले बाख्रा बाँधेको रहेछ, बाख्रै हरायो। यसले बाख्रा हराएर यसपालि मेरो बिहे पनि नहुने भयो।
आफूले चाहिँ बाख्रा हराएर त नभन्नु, अन्त दिएको।